नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। आज टिस्टा बाढ पीडित क्षेत्र टिस्टा बजार पुगे दार्जिलिङ लोकसभा संसदीय क्षेत्रका सांसद राजु बिष्ट। जसले आपदाको समय आएर केही गरेन उसले अहिले आएर यो भएन यो गरेन भनेर दोषारोपण लगाउनु ठिक होइन, जीटीए प्रमुख अनित थापाको भनाई। मुख्यमन्त्री प्रेमसिंह तामाङले गरे राङगाङ याङगाङ निर्वाचन क्षेत्र अन्तर्गतको मजुवा पहिरोको निरीक्षण। एनजिपीमा जुवा विवादलाई लिएर भएको हत्या प्रकरणमा पुलिसले लापरवाही गरेको आइएनटिटियुसीको आरोप।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। दार्जिलिङ लोकसभा संसदीय क्षेत्रका सांसद राजु बिष्ट आज टिस्टा बाढ पीडित क्षेत्र टिस्टा बजार पुगेका छन्, जहाँ उनले टिस्टा पुलदेखि लिएर समग्र बाढ पीडित इलाकाहरूको भ्रमण गर्नुको साथै बाढ पीडितहरूसँग भेटेर उनीहरूको समस्या गुनासो सुनेका छन्। बिष्टले बाढ पीडितहरूलाई समस्या समाधान हेतु आश्वासनहरू दिएका छन्। यसबीच उनले एनएचपिसीका जीएमसित भेट गर्दै समस्याको समाधान नभइरहेको कुरा अघि राख्दै एनएचपिसीलाई दबाब दिने कुरामा जोड दिएका छन्।
इस क्षेत्र में कोई सरकार काम नहीं कर रही है और हम अपने आप को ठगा हुआ महसूस कर रहे हैं। जैसे बिन माँ बाप का बच्चा होता है अनाथ, हम अपने आप को अनाथ महसूस कर रहे हैं। और मुझे याद है, अगर भारत के किसी कोने में इससे छोटी भी घटना हो तो पूरा नेशनल मीडिया और सारा सरकारी तंत्र वंत्र सब पहुंच जाता है। लेकिन 8 महीने का समय बीत चुका है, उसके बावजूद भी यहाँ कोई नहीं पहुंचा है। इससे बड़ा दुर्भाग्य कुछ हो नहीं सकता। और मैं एक व्यक्तिगत रूप में, एक सांसद के रूप में आकर के लोगों को सांत्वना दे सकता हूँ, वो मैं करूँगा, और व्यक्तिगत तौर पे जो भी कर सकता हूँ वो भी करूँगा। लेकिन कुल मिला के सरकार तिस्ता से गायब है और बाकी मैं विस्तार से आपसे बात करूँगा।
टिस्टा आपदामाथि जीटीए प्रमुख अनित थापाले बयान दिँदै जसले आपदाको समय आएर केही गरेन उसले अहिले आएर यो भएन यो गरेन भनेर दोषारोपण लगाउनु ठिक होइन, दोषारोपणको खेल बन्द गर्नुपर्छ भनी बताएका छन्। उनले जबसम्म टिस्टा नदीमा जम्मा भएको सिल्ट अनि बालुवा निकाल्न सकिन्न तबसम्म टिस्टाको समस्या समाधान हुनु धेरै समय लाग्नेछ। केन्द्र सरकारले सिल्ट अनि बालुवा निकाल्नु अनुमति दिनुपर्छ भनी बताए। हामीले टिस्टामा तत्कालीन राहत कार्य हाम्रो निजी खर्चबाट गरेका थियौँ। राज्यले घोषणा गरे अनुसार हामीले राहतको कुनै पैसा पाएनौँ। केन्द्र सरकारबाट पनि केही पाएनौँ। टिस्टा अनि रम्फूमा हामीले जे जति राहत कार्य गर्यौँ सभासद संस्था अनि हामी सबै मिलेर आफ्नो खर्च अनि योगदानमा गरेका हौँ। जीटीएको खर्चमा राहत कार्य भएको होइन भन्दै थापाले राज्यले आफ्नो पोलिसी अनुसार दिने 75,000 सबै पीडितले पाइसकेको छ। एनएचपिसीबाट पाउने कम्पेन्सेसनको पहल सुरु भएको छ भनी जानकारी गराएका छन्। राजु बिष्टलाई फेरि सांसद बनाएर पठाइसकेको छ जनताले, अब उसले पनि काम गर्नु पर्यो। दोषारोपणको खेल मात्र नखेलौँ, ब्लेम गेम बन्द गर्नुपर्छ। मलाई अनि राज्य सरकारलाई गाली गरेर टिस्टाको समस्या समाधान हुँदैन भनी थापाले बताए।
अनि यहाँ चाहिँ के छ भने गर्नेले गरिरहेको छ, अनि नगर्नेले आएर कमेन्ट नगर्नेले आएर उल्टा कुरा गरिरहेछ नि।
कमेन्ट गरिरहेको छ।
अब आएर गएर केही गर्दैन, केही भएन। त्यो 5 वर्षमा सुन्दै आएको कुरो राजु भाइलाई म यहाँबाट रिक्वेस्ट गर्छु, भाइ पोजिटिभ भएर काम गर। तिमीलाई मान्छेले दुईपल्ट भोट दिएको छ, जित्यौ तिमीले, तिमीलाई बधाई पनि दिइसकेँ मैले। तर अब आएर चाहिँ के गर न, तिमीले पनि कमसेकम प्रपोजल पठाऊ। हो, तिमीले पनि भन्ने बित्तिकै सुन्छ भन्दिनँ नि म, तिमीलाई कहिले पनि टोक्दिनँ नि, म कहिले पनि ब्लेम गरेको छुइनँ नि मैले। तर ब्लेम गेम चाहिँ बन्द गर न, के गरिदेऊ न बरु धन्यवाद दिन्छु म। म अरू जस्तो लिडर होइन, गरिदिनेलाई धन्यवादै दिन्छु। तर आएर मान्छेलाई मिसलिड गरेर यस्तो भएन त्यस्तो भएन, अब यो पिडब्ल्युडीको बाटो कसले क्लियर गर्दैछ?
मुख्यमन्त्री प्रेमसिंह तामाङले आज पर्यटन केन्द्र याङयाङ हेलिप्याडमा स्थापित राहत शिविरमा मजुवा पहिरो पीडित परिवारलाई अनुग्रह, एसजीएवाई बाँडफाँड आदेश, आर्थिक अनुदान र अन्य राहत सामग्री हस्तान्तरण गरेका छन्। मुख्यमन्त्री गत 10 जुनमा मजुवा पहिरोमा 3 जनाको ज्यान गएको, कैयौं घर र गाईबस्तुको ज्यान लिएको राङगाङ याङगाङ निर्वाचन क्षेत्रको विस्तृत निरीक्षण गर्न गएका थिए। भ्रमणका क्रममा उनले घर पूर्ण रूपमा बगेका परिवारलाई आधा एकड खेतीयोग्य जमिन र मृतकको परिवारका सदस्यलाई 5-5 लाख दिने घोषणा गरे। उनले सडक तथा पुल विभागका अधिकारीहरूलाई निरन्तर सम्पर्कका लागि मजुवा जोड्ने सडक यथाशीघ्र सुचारू गर्न निर्देशन दिँदै प्रभावित परिवारलाई राज्य सरकारबाट सबै सहयोग गर्ने आश्वासन दिएका छन्।
हामीले हिजो नै हाई लेभल मिटिङ गरेर मैले माननीय मन्त्रीगणहरू अनि मुख्य सचिव, डिजिपी लगायत सबै डिपार्टमेन्टको सचिवगणहरूलाई राखेर मैले जति पनि गर्नुपर्ने अहिले इमिडिएटली हाम्रो जो पहिरोले पीडित परिवारहरूलाई के चाहिँ हामी राहत दिन सक्छौँ, उनीहरूलाई कसरी सेफ्टी राख्न सक्छ, त्यसको लागि मैले डाइरेक्सन दिइसकेको छ हर डिपार्टमेन्टलाई। कुनै पनि जग्गामा है पहिरोको कारणले गर्दा है तपाईँको इलेक्ट्रिसिटी है कटअफ छ भने एकदम इमिडिएटली इलेक्ट्रिसिटी दिनु पऱ्यो, किनभने नर्थ सिक्किममा तपाईँलाई थाहा छ केही दिनसम्म इलेक्ट्रिसिटी नभएकोले गर्दा त्यहाँ मोबाइल टावर केही पनि थिएन। त्यही कारण अहिले फेरि त्यो बनिँदैछ। रोड पुरा कनेक्टिभिटी बन्द थियो, कनेक्टिभिटी भोलि बेलुकासम्म हामी मङ्गान पुग्ने हामी कोसिस गर्दैछौँ। मैले बिआरओदेखि लिएर टोटल हाम्रो स्टेट गभर्मेन्टको जति डिपार्टमेन्टलाई डाइरेक्सन दिएको छु, ताकि कुनै पनि हाम्रो जनमानसले चाहिँ उनीहरूले दुःख नपाओस् है, उनीहरूलाई आपद विपदमा पर्दाखेरि अनि सरकारबाट गर्नुपर्ने सहायताहरू हामी गर्दैछौँ।
एनजिपी क्षेत्रको आइओसी गेट छेउमा शुक्रबार राति भएको एक व्यक्तिको हत्यामा आइएनटिटियुसीले एनजिपी पुलिसलाई जिम्मेवारी ठहराएको छ। यसै विषयमा आज आइएनटिटियुसीले पुलिस चौकी अगाडि धरना समेत गरेको छ। एनजिपीमा बढ्दो आपराधिक गतिविधिमा पुलिस प्रशासन जिम्मेवार रहेको आइएनटिटियुसीका अध्यक्ष सुजय सरकारले बताए। उनले अभियुक्त र कालीपद राईबीच जुवा खेल्ने सिन्डिकेट कसको नियन्त्रणमा रहेको विषयमा विवाद चलिरहेको बताए। जानकारीका अनुसार शुक्रबार राति यस्तै एक जुवा सिन्डिकेटका आरोपी र कालीपद रोईसँग झगडा भएको थियो। त्यसपछि अभियुक्तले कालीपद राईमाथि बन्दुक र धारिलो हतियार प्रहार गरेका थिए। उनको आइओसीको गेट अगाडि हत्या भएको थियो। यसपछि आरोपी त्यहाँबाट भागेका थिए। उनको खोजी सुरु गरेको एनजिपी पुलिस चौकीले जनाएको छ। आइएनटिटियुसीका अध्यक्ष सुजय सरकारको नेतृत्वमा आज प्रदर्शन गरिएको हो। पछि सुजय सरकारले हत्यामा पुलिसको निष्क्रियता जिम्मेवार रहेको भन्दै दोषीलाई तत्काल पक्राउ गर्न माग गरेका छन्।
গতকাল রাতে আপনারা প্রত্যেকে অবগত আছেন যে একটা আইওসি সংলগ্ন এলাকায় একটা মার্ডার হয়ে যায়। রাতের অন্ধকারে একজন ব্যবসায়ীকে রাতের অন্ধকারে কিছু দুষ্কৃতিকারী খুন করে। সেই খুনের প্রতিবাদে আমরা আজকে এলাকায় যেন শান্তি শৃঙ্খলা বজায় থাকে, খুনিরা যেন যত তাড়াতাড়ি সম্ভব গ্রেপ্তার হন, তাদের বিরুদ্ধে যথোপযুক্ত আইন অনুযায়ী ব্যবস্থা নেওয়া হয়, যার জন্য আমরা ইন্ডিয়ান অয়েল ড্রাইভার ইউনিয়নের পক্ষ থেকে, বিপিসিএল ড্রাইভার ইউনিয়নের পক্ষ থেকে এবং কন্ট্রাক্টর্স লেবার্স যারা শ্রমজীবী মানুষ ওই এলাকায় বেশি বসবাস করে তাদের সাথে নিয়ে তাদের তরফ থেকে আজকে একটা প্রতিবাদ স্মারকলিপি এখানে দেওয়া হলো, যেন অবিলম্বে যারা এই এলাকায় দুষ্কৃতী কাজ করে চলছে দীর্ঘদিন যাবৎ। আমরা এর আগেও প্রশাসনকে জানিয়েছি, ওখানে একটা বড় অংশের শ্রমিক সম্প্রদায়ের মানুষ বসবাস করেন। ওখানে এই দুষ্কৃতিকারীরা প্রায়শই প্রতিনিয়ত শ্রমিকদের উপর হামলা চালায়, তাদেরকে ভয় দেখায়, শাসায়, শাসিয়ে নির্যাতন দীর্ঘদিন চালিয়ে যাচ্ছে। আমরা প্রশাসনকে এর আগেও মৌখিকভাবে বারবার জানিয়েছি যে এলাকা উত্তপ্ত হচ্ছে, আপনারা ব্যবস্থা নিন। আমি এটা এই ক্ষেত্রে বলতে আমার দ্বিধা নেই, প্রশাসনের গাফিলতির জন্যই আজকে এত বড় ঘটনাটা ঘটেছে। আমি
सिक्किमका राज्यपाल लक्ष्मण प्रसाद आचार्य हेमन्त यादव फाउन्डेसन, एनएसएस सिक्किम विश्वविद्यालय, नरबहादुर भण्डारी सरकारी कलेज तादोङ र मेधावी स्किल विश्वविद्यालयद्वारा संयुक्त रूपमा आयोजित विश्व वृद्ध दुर्व्यवहार जागरुकता दिवस र वृद्ध सम्मान समारोहमा सहभागी भएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै राज्यपालले हराएको पल पुनः प्राप्त गर्न सकिँदैन भनेर सम्झाउँदै उनले बाल बालिकालाई आफ्ना ज्येष्ठ नागरिकसँग गुणस्तरीय समय बिताउन आग्रह गरे। ठुला बडा साथै पुर्खाहरूलाई सम्मान गर्ने भारतको पुरानो परम्परालाई हाइलाइट गर्दै उनले यो सम्मान राष्ट्रको शक्तिको आधारशिला हो। युवा पुस्ताले जीवनका अनुभवहरूमा आधारित भएका आफ्ना ज्येष्ठ नागरिकको ज्ञानलाई ध्यान दिन थालेपछि विश्व ज्येष्ठ नागरिक दुर्व्यवहार सचेतना दिवस र ज्येष्ठ नागरिक सम्मानको उद्देश्य पूरा हुने कुरामा जोड दिए। कार्यक्रममा राज्यपालले सम्मान र हेरचाहको सन्देशलाई सुदृढ गर्दै ज्येष्ठ नागरिकहरूलाई सम्मान जनाउनुका साथै उनीहरूसँग अन्तर्क्रिया पनि गरेका छन्।
निश्चित रूप से हिंदुस्तान इसीलिए विश्वगुरु था कि वो अपने वरिष्ठों के प्रति बहुत आदर का भाव रखता है। बुजुर्गों को अपना गुरु, अपना मार्गदर्शक, अपना शिक्षक मान करके उनके अनुभव को लेकर के वह अपना आगे का रास्ता तय करता है। हमारे प्रधानमंत्री जी भी इस बात पर बल देते हैं कि one earth one family one future, यानी एक वसुधैव कुटुम्बकम, यानी हमारा ये पूरा विश्व एक परिवार है। और इसको मान करके जब हम परिवार के रूप में उनको देखते हैं तो उनके प्रति आदर और श्रद्धा का भाव होता है। उनकी प्रत्येक प्रकार की देखभाल करते हैं, उनके प्रति किसी प्रकार की उपेक्षा न होने पाए। उन्होंने अपने जीवन को जिस अनुभव से अब तक चलाया है, उनके अनुभव लेकर के एक बेहतर परिवार और परिवार से एक बेहतर समाज और बेहतर समाज से एक सुंदर राष्ट्र का निर्माण करें और इसमें हम सब का योगदान सुनिश्चित हो। आज इसी कार्यक्रम में मेरा आना हुआ है।
देखिए, पहले तो मैं बताना चाहूँगा कि मेरी जो शिक्षा जो है अलग अलग राज्यों से किया है मैंने। जैसे कि मेरा BHU से, बनारस से मैंने BA किया, मास्टर करने के लिए मैं तमिलनाडु चला गया, MPhil करने के लिए मैं महाराष्ट्र आ गया, सिक्किम से मैंने PhD किया और उसके बाद में जो मेरा रिसर्च एरिया था हिमाचल प्रदेश था। तो जब पूरी इस जर्नी के दौरान हमने देखा कि कहीं ना कहीं जो हमारे जो बुजुर्ग हैं, जो सीनियर सिटीजन हैं, वो अलग हैं। हम जो अपने जो युवा लोग हैं, पैसे की चाहत में, सुख सुविधाओं की चाहत में हम अपने जो लोग हैं उनको हम दूर होते जा रहे हैं। ये इसलिए है कि ऐसे कार्यक्रम भारत में नहीं, पूरे विश्व में ऐसे नहीं होते हैं। तो चूंकि मैंने ऐसे कार्यक्रम में बहुत ही मुझे उस चीज़ का मुझे लगा कि मुझे ऐसा प्रोग्राम करना चाहिए, मुझे इस तिथि का मैं सामने आया और मैंने देखा कि ऐसे प्रोग्राम के माध्यम से हम जन जन तक बुजुर्गों का जो एक्सपीरियंस है, जो उनके अनुभव है, जिनको भुला देते हैं, उनको रिकॉल करने का हमें समय है और उसके लिए हमने काम किया।
कब से मना रहे हैं आप लोग इस प्रकार के कार्यक्रम?
देखिए, ये प्रोग्राम।
बर्खाझरीको मौसमलाई केन्द्र गर्दै आजदेखि 15 सेप्टेम्बरसम्म पहाडमा एडभेन्चर टुरिज्म बन्द रहने जानकारी GTA adventure tourism विभागका संयोजक दावा शेर्पाले दिएका छन्। उनले यो एडभेन्चर टुरिज्म दार्जिलिङसितै कालेबुङ जिल्लामा पनि बन्द रहनेछ भनी जनाए। विशेष गरी एडभेन्चर टुरिज्ममा प्याराग्लाइडिङ, रिभर राफ्टिङ लगायत अन्य पर्ने गर्छ। उनले सन्दकपू अनि सिन्चेल क्षेत्रमा पनि क्याम्पिङ अनि ट्रेकिङहरू नहुने बताएका छन्।
नमस्ते सबैजनालाई। मेरो नाम Dawa Sherpa, Chief Coordinator Tourism Department, GTA। र यो न्युजको माध्यमबाट म जति पनि हाम्रो adventure stakeholders around GTA एरियालाई यो सूचित गर्न चाहन्छु कि जुन प्रकारले हामीले सधैँ बर्खामा 3 महिनाको लागि हामीले एडभेन्चर टुरिज्म बन्द गर्थ्यौँ, त्यही प्रकारले भोलि 15 तारिक जुनदेखि सेप्टेम्बर 15सम्म जति पनि adventure activities including paragliding, river rafting, kayaking, जुन चाहिँ हाम्रो अहिले लेटेस्ट यल्बुङमा जुन चाहिँ हाम्रो यो क्यानियन वक भयो है, र यो सबै सेप्टेम्बर 15सम्म तपाईँले बन्द गरिदिने म अनुरोध गर्दछु। र हामीले धेरै प्रकारको एडभेन्चर एक्टिभिटिजहरू फेरि हामी इन्ट्रोड्युस गर्नेछौँ GTA एरियामा। र जति पनि यो च्यानल।
हवस् दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
के तपाईँ GNM अथवा BSc nursing गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा GNM र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा BSc nursing गर्न सक्नुहुनेछ। WBNC र WBUHS द्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235569।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के?
1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिङ टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
आधुनिक सुविधाहरूले भरिपूर्ण अत्याधुनिक डिजाइन र बजेटमा पाउनुहोस् फ्ल्याटहरू। द्वारिका प्राइम, भेगास सर्कल नजिकै, ट्राफिक जामबाट मुक्त, सार्वजनिक यातायात सधैँ उपलब्ध छ र सिलगढीका प्रमुख महलहरूमा पैदल दूरी भित्र पर्छ। तपाईँको लागि यहाँ सुविधाहरू छ the baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall and terrace garden. Handover चाँडै उपलब्ध हुनेछ। आजै आउनुहोस् द्वारिका प्राइम अथवा कल गर्नुहोस् 7557044444 मा।
Dwarika Prime, where every detail is crafted to perfection.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। उत्तर पूर्वी क्षेत्र सांस्कृतिक केन्द्र, संस्कृति मन्त्रालय, भारत सरकार र संस्कृति विभाग सिक्किम सरकारको सहयोगमा आयोजना गरिएको भारतको जानो कार्यक्रममा नागाल्यान्डका राज्यपाल ला गणेशनले निमन्त्रणाको लागि कृतज्ञता व्यक्त गर्दै सबै संस्कृति, परम्परा, भाषा र सम्पदाप्रति सम्मान र करुणा देखाउँदै सांस्कृतिक विरासतको संरक्षण गर्न सबैलाई आग्रह गरे। राज्यपालले युवाहरूलाई एकता, शान्ति र समृद्धि प्रवर्धन गर्न भारतको सांस्कृतिक विविधतालाई स्वीकार गर्दै र सांस्कृतिक पहलहरूलाई समर्थन गर्न प्रोत्साहित गरेका छन्। गणेशनले सांस्कृतिक समृद्धिलाई उजागर गरेकोमा कलाकार र आयोजकहरूको पनि प्रशंसा गरे। ब्रिगेडियर धनञ्जय पल्सोकरले भारतको विशाल सांस्कृतिक परिदृश्यको कदर गर्न सबैलाई प्रोत्साहन गर्दै एकता र राष्ट्रिय गौरव बढाउन संस्कृतिको भूमिकाबारे अवगत गराए। उक्त कार्यक्रममा विभिन्न भारतीय राज्यहरूका अनौठो परम्पराहरूलाई झल्काउँदै विभिन्न प्रकारका प्रदर्शनहरू देखाउँदै सांस्कृतिक प्रस्तुतिहरू प्रस्तुत गरिएको थियो। आज एक कार्यक्रमको साथमा स्वर्गीय कवि कैलाश पाण्डेद्वारा रचित एकान्तको ईश्वर अनि प्रतिभा प्रेरणा परिषदको विशेष अङ्क प्रतिभा 5को विधिवत रूपमा लोकार्पण गरियो। प्रतिभा प्रेरणा परिषदको मुख्य आयोजनामा अप्पर लाइन पुलबजार सार्वजनिक भवनमा आयोजित कार्यक्रमबीच उक्त दुईवटा कृतिहरूको लोकार्पण गरिएको हो। परिषदका सभापति मुक्तिनाथ शर्माको अध्यक्षतामा सम्पन्न कार्यक्रममा वरिष्ठ कवि मनप्रसाद सुब्बा, कवि शरण खालिङ, एम पथिक, कमल भट्टराई लगायत वरिपरिको साहित्य अनुरागीहरू साथै क्षेत्रीय नेतृत्व, गण्यमान्य व्यक्तित्वको विशेष रूपमा उपस्थिति रहेको थियो। स्मरण रहोस्, मूल रूपले दार्जिलिङ पुलबजार खण्डको नयाँनोर ग्रामको सुन्तले बस्ती निवासी स्वर्गीय कैलाश पाण्डेको गत 19 फरवरी 2024को दिन सिक्किमको राजधानी गान्तोकको सोखेताङ सरकारी अस्पतालमा उपचारको क्रममा निधन भएको थियो भने उनी कविसँगै विद्यासागर उच्चतर माध्यमिक विद्यालयका स्थायी शिक्षकको रूपमा कार्यरत थिए।
सर, आज प्रतिभा प्रेरणा परिषदको यो तत्वावधानमा है दुईवटा कृतिहरूको आज विधिवत लोकार्पण गर्नुभयो है। अलिकति दर्शकलाई जानकारी गराउनुहोस् न यो दुईवटा कृति सम्बन्धी।
च्यानल हेरेर बस्ने सम्पूर्णलाई। दुईवटा किताब पुस्तकमा विशेष गरी एउटा चाहिँ प्रतिभा प्रेरणा परिषदले द्वैवार्षिक रूपमा एउटा साहित्यका विविध विधाहरू लिएर प्रकाशन गर्दै थियो। त्यसै अवसरमा यो पाँचौँ अङ्क चाहिँ हामीले हाम्रै प्रतिभा प्रेरणा परिषदका उपाध्यक्ष बितेर जानुभयो, उहाँकै नाममा समर्पण गर्दै हामीले कैलाश पाण्डे स्मृति ग्रन्थ भनेर यस अङ्कलाई हामीले प्रकाशित गरेका छौँ। सो किताबमा प्रतिभामा 30 जना वरिष्ठ साहित्यकारदेखि लिएर सिकारु कलमले 30वटा रचना दिएर सहयोग पुर्याउनु भएको छ। साथै त्यस प्रतिभामा त्यो अन्य लेखकको बाहेक कैलाश पाण्डे कृत हो यो के अरे रचनाहरू, डायरीमा भएको रचना।
र आज विशेष 15 जुन 2024 को दिन बिजनबारी, माफ गर्नुहोला, यो पुलोजार अप्पर लाइनमा अवस्थित सार्वजनिक भवनमा प्रतिभा प्रेरणा परिषदको तत्त्वावधानमा दुईवटा पुस्तकहरूको विधिवत लोकार्पण कार्यक्रम सम्पन्न भयो। र पहिलो पुस्तक, जो पुस्तक चाहिँ वास्तवमा प्रतिभा प्रेरणा परिषदको मुखपत्र पनि हो र यो मुखपत्रको पाँचौँ अङ्क जो सर्जक कैलाश पाण्डे स्मृति अङ्क भनेर प्रकाशित थियो भने दोस्रो पुस्तक सर्जक कैलाश पाण्डे कृत कविता कृति एकान्तको ईश्वर, यो दुईवटा पुस्तकको विधिवत लोकार्पणको कार्यक्रम आज राखिएको थियो। र तपाईँहरूलाई विशेष हामी यो जानकारी गराउन चाहन्छौँ कि प्रतिभा प्रेरणा परिषदले द्वैवार्षिक पत्रिकाको रूपमा यो प्रतिभा भन्ने पत्रिका प्रकाशित गर्दै आइरहेको थियो। र यसपालिको पाँचौँ अङ्क भने वास्तवमा हामीले पहिल्यै निर्धारण गरेको अनुसार भने यो अन्तर्वार्ता विशेषाङ्कको रूपमा चाहिँ निस्किनुपर्ने हो। तर अब यसको हामीले तयारी गर्दा गर्दै प्रतिभा प्रेरणा परिषदको उपाध्यक्ष हाम्रो कैलाश पाण्डेको आकस्मिक निधन हुन गयो र हामीले सोच्यौँ यो अन्तर्वार्ता विशेषाङ्क।
आज लाब्दा विभाग सिन्कोना बगान श्रमिक कर्मचारीको पक्षमा एक कार्यक्रमको आयोजना गर्दै लाब्दा विभागबाट यस वर्ष माध्यमिक, उच्च माध्यमिक, नेट परीक्षा, सेट परीक्षामा प्रथम दर्जामा उत्तीर्ण हुने छात्र छात्राहरूलाई सम्बर्धना जनाइयो। बगानका मन्सी ज्ञानम्यान मदन राईको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रमको प्रमुख अतिथि सिन्कोना बगान व्यवस्थापक गोपाल लामिछाने, विशिष्ट अतिथिहरूमा चन्द्रकला राई, किरण पाखरिङ, सकुन राई, कुमार दर्जी, सुरेन राई, मेनुका राई अनि अन्यको बाहुलीबाट मेधावी विद्यार्थीहरूलाई सम्बर्धना जनाइयो। कार्यक्रमको सञ्चालन राजेश थापाले गरेका थिए। आगामी जिल्ला स्तरीय 210औं भानु जयन्ती समारोहको लागि पहिलो समन्वय बैठक आज आरडिडी सामुदायिक कम्प्लेक्स रुर्बन पाक्योङमा डिसी पाक्योङ टाँसी चोफेलको अध्यक्षतामा आयोजित भएको थियो। आदिकवि भानुभक्त आचार्यको 210औं जन्मजयन्तीको स्मरणार्थ योजना बनाउने उद्देश्यका साथ सिक्किम प्रतिभा प्रतिष्ठान पाक्योङले डिएसी पाक्योङसँगको सहकार्यमा गर्ने भएको छ। नेपाली साहित्यमा महत्त्वपूर्ण योगदानका लागि परिचित कवि भानुभक्त आचार्यको विरासतलाई सम्मान गर्ने महोत्सवमा समावेश हुने गतिविधिहरूमा केन्द्रित छलफल भएको बताइएको छ। नेपाल आइडलको फाइनलमा प्रवेश गरेका मोहित भुजेललाई आज आफूले पढेको विद्यालय सन्त अल्फन्सेस विद्यालयमा भव्य स्वागत जनाएका छन् भने मोहित भुजेलले पनि आफ्नो प्रस्तुति दिएका छन्। खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको सिबिटार चियाबारी निवासी मोहित भुजेल नेपाल आइडल सिजन 5 को फाइनलमा पुगेपछि 2 दिनको लागि घर आएका छन्। यस अवधि आज उनलाई सन्त अल्फन्सेस विद्यालयमा भव्य स्वागत जनाएका छन्। उनलाई विद्यालयको फादर केभिन मोक्तान लगायत शिक्षक शिक्षिकाहरू क्रमैले विपिन मोसेस, ए रहमान, दिलीप छेत्री, मनोज गिरी, मिमेर्वा पटेल, डिकी एल्मो, दिव्यन्त अधिकारी लगायत विद्यार्थीहरूद्वारा स्वागत जनाएको थियो। आफ्नो भूतपूर्व विद्यार्थी मोहित भुजेल नेपाल आइडलको फाइनलमा प्रवेश गरेपछि आफ्नो विद्यालय सम्झेर आएकोमा विद्यालयको फादर, शिक्षक शिक्षिकाहरू र विद्यार्थीले खदा अर्पण गरेर स्वागत जनाएका थिए। विद्यालयको हलमा सम्पन्न स्वागत कार्यक्रममा मोहित भुजेलको पिता साथै परिवारका सदस्यहरू पनि उपस्थित रहेका थिए। यस अवसरमा मोहित भुजेलले आफ्नो स्कुलमा आएर 2016तिर मुना मदनमा नायकको अभिनय गरेको कुराहरू सम्झना गरेका थिए अनि त्यही बेलादेखि आफूमा कलाकारिताको बीज रोपिएको बताए। उनले आफूलाई भोट गरेर साथ र सहयोग गर्ने सबैलाई धन्यवाद दिएका छन्।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।